पुग्नुभयो देवा?
म 81 नानी।
ए, गाईबस्तु के के पाल्नु भएको छ?
हजुर।
गाईबस्तु के के पाल्नु भएको छ?
ए सुँगुर बाख्रा त्यही छ नानी।
हजुर। ए, अनि गर्मी यता अलिक गर्मी नै हुन थालेछ है?
गर्मी हुँदैछ माइलो हौ।
ए, हाम्रोतिर पनि अलिक गर्मी नै छ। ल
अलिकति गर्मी भयो अस्ति, फेरि ठन्डा थियो अस्ति चाहिँ।
हजुर,
फागुन चैत लागेपछि गर्मी लाग्यो।
यो ठाउँलाई सिकारी भन्ज्याङ भन्छ होइन देवा?
सिकारी भन्ज्याङ नानी।
ए, अनि पर उता घर पहिलाको घरबाट चाहिँ कति वर्ष भयो सर्नुभएको यता?
सरेको अनि अहिले 2 वर्ष भयो।
2 वर्ष।
2 वर्ष भयो।
ए, अनि अब अरू बेला आज त अदुवा खेतालो होइन? ए, अनि अरू बेला के गर्नुहुन्छ? अरू बेला यसो गाईबस्तु यसो?
नानी यसो बाख्राले यसो एक मुठी घाँस काट्छु, सुँगुरलाई चारो दिन्छु हो।
हजुर।
त्यस्तै छ नानी मेरो।
ए, अब अरू त सबै बसी बसाइ ठिकै होला होइन?
हो त
कुखुरा चाहिँ निकै पाल्नु भएको रहेछ है?
छ नानी,
यो सबै लोकलै हो?
लोकलै हो।
ए, 81 भनेपछि त उमेर त निकै खाइसक्नु भएको छ एक हिसाबले चाहिँ।
थुप्रो नानी।
तर आँखा चाहिँ देख्नु अलि देख्नुहुन्न,
तिरमिरी तिरमिरी हुन्छ, कान त्यति चाहिँ भ्याउँदैन हो, निकै साह्रो बोल्नुपर्छ हो।
कान पनि?
कान पनि आँखा धमिलो हुन्छ नानी।
ए ए ल हुन्छ, अब आरामै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, आज सुन त।
ल यसो सम्झनाको लागि यो भिडियो बनाउँदैछौँ हामी है।
हजुर।
हुन्छ हजुर।